र हाम्रो ठाउँमा पनि यसरी नै विकास हुने हो भने त धेरै राम्रो हुन्थ्यो। अनि यो भ्लग बनाउँदै गर्दाखेरि चाहिँ परको बिल्डिङमा चाहिँ सबैले हेरिरहेछ। नमस्कार साथीहरू, नमस्कार नमस्कार सेवाहरू सबैजना मेरा दर्शकहरू, आफन्तहरू र सम्पूर्ण मेरा सब्सक्राइबरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज म बिहान कतै पनि गइनँ र अहिले म शामको टाइममा छतमा आएर यहाँ सानो भ्लग बनाइरहेको छु। अनि साथीहरू, के कस्तो बस्नु भएको छ? सन्चै छु म पनि, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै सुबिस्तै छु। र अहिले मैले चाहिँ कतैको भिडियोहरू पनि बनाउन सकेको छुइनँ, किनकि मेरो आइडी सिद्धिरहेछ, त्यही भएर पनि म बाहिर निस्केको छुइनँ। खै अफिसमा त भनिरहेको छु, त्यही पनि ल्याइदिएको छैन। र साथीहरू, म अहिले हाम्रै रुमको माथि छतमा आएर सानो भ्लग बनाएको छु। र साथीहरू, तपाईँहरूलाई म सम्पूर्ण यो भ्लगबाट चाहिँ छतबाट देखिने सबै लाइटहरू अथवा कहीँ ठाउँहरूको दृश्यहरू देखाउनेछु र देखि पनि राख्नु भएको छ होला यहाँ। अनि साथीहरू, आज खासै विशेष त छैन, तैपनि भिडियोहरू धेरै पनि नहालेको। तपाईँहरू भिडियो त मैले साधारण खालको भिडियोहरू त हालिरहेको छु, तैपनि तपाईँहरू सामु भ्लग लिएको छुइनँ। जुन भ्लगहरू चाहिँ यस्तो छ हाम्रो। म चाहिँ यो कतारको सनया 11 नम्बरमा छु र रातिमा यस्तो सिनहरू देखिन्छ। यो सनया भर्खरै यहाँनिर रोडहरू पनि बनेको छ। यो रोड चाहिँ पहिला माटै माटो ढुङ्गै ढुङ्गा थियो, भत्किएकोहरू थियो नेपालको जस्तै, तर अहिले चाहिँ बनाएर क्लियर छ, सफा छ, अलिअलि धुलो चाहिँ उड्छ। र हाम्रो ठाउँमा पनि यसरी नै विकास हुने हो भने त धेरै राम्रो हुन्थ्यो। अनि यो भ्लग बनाउँदै गर्दाखेरि चाहिँ परको बिल्डिङमा चाहिँ सबैले हेरिरहेछ के गर्दैछ होला भन्ने। यसलाई हेर्नु, यस्तो देखिन्छ उता लाइटहरू। ऊ त्यो दोकानमा चाहिँ पुरा बार्बिक्यू पोल्दै रहेछ, पुरा मकमक बास्ना चलिरहेछ। यस्तै छ साथीहरू। अनि साथीहरू, तपाईँहरू कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ होइन, राम्ररी बस्नु होला। अनि सम्पूर्ण मेरा युट्युबमा मेरो च्यानललाई हेरिराख्नु भएको छ भने, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अनि पुरानो सबैले गरिसक्नु भएकोहरूले चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सबैजना सामु पुऱ्याइदिनु होला साथीहरू, यही भन्न चाहन्छु। अनि अरू त ठिकै छ, सन्चै छु होइन। अनि तपाईँहरू पनि कसरी बस्नु भएको छ, सन्चै होला, कहाँबाट हेर्दै हुनुहुन्छ? अनि चिसो एकदम बढेछ है साथीहरू कतारमा पनि। अहिले नै यति छतमा आएछ, आज खासै उयो चाहिँ लागेको छैन, हावा लागेको छैन, नभए त एकदम मुटु नै काम्ने गरी चिसो हावा आउँथ्यो। अनि साथीहरू, यहाँदेखि ऊ त्यहाँ देखिन्छ, त्यहाँदेखि देख्नुहुन्छ कि हुन्न, के भन्छ खलिफा टावर देख्नुहुन्छ होला। ऊ त्यो हरियो रातो फुलेको छ। यता चाहिँ सनाई 1 नम्बर 2 नम्बर 3 नम्बर पर्छ। त्यहाँ हो त्यो रातो बल क्लिक क्लिक गरेको ठाउँमा चाहिँ खलिफा स्टुडियो भन्छ। यस्तै छ साथीहरू, कतारको बसाइ लामो बसाइ भइसक्यो, अब गर्नुपर्छ होला केही नेपालमै साथीहरू। अनि साथीहरू, अब के गर्ने साथीहरू, के नेपालमै गएर केही विकास, केही यसो व्यापार व्यवसाय गरौँ भन्दा पनि त्यति खासै ज्ञान छैन, किनभने धेरै साल भयो यसरी भेडा जस्तो खोरमा थुनिएर चर्नु जाने अनि आउने, खाने सुत्ने मात्रै हुन्छ। विकास कसरी, बिजनेस कसरी गर्छ त्यो कुरोहरू थाहा छैन। अनि केही कुरै थाहा नहुने रहेछ, भेडा जस्तो बसिने रहेछ। अनि त्यही भएर अब नेपालमा बसेर केही पशुपालनतिर लाग्नु पर्ला साथी हो, खेती किसानी गरेर। त्यहाँभन्दा उता अब राजनीति थाहा छैन, अनि राजनीति थाहा छैन, स्कुल गइएन, अनि व्यापार व्यवसाय थाहा छैन। अनि अब गर्न सक्ने भनेको एउटै कुरो छ कि पशुपालन होइन, कि एउटा साधारण गाडी लिएर चलाउन सक्ने क्षमता भएको छ, त्यति चाहिँ गर्न सकिन्छ होला जस्तो लाग्छ नर्मल तरिकाले। र गर्नु पनि पर्छ। अब के गर्ने, सधैँभरि यो ठाउँमा बसेर जिन्दगी नै, आधी जिन्दगी नै गइसक्यो। त्यही भएर पनि हो साथी हो, अब नेपालमै बसेर केही गरौँ, परिवारसँग बसेर केही गरौँ भन्ने सोचमा छु। अलिकति टाइम चाहिँ बस्नुपर्छ, सबै कुरो आफैले म्यानेजमेन्ट गर्ने हो, सबै कुरा आफैले गर्ने हो, त्यही भएर पनि हो। र साथीहरू अब कहाँ हुनुहुन्छ, कसरी बस्नु भएको छ, सबै कुरोहरू कमेन्ट बक्समा पनि लेखिदिनु होला र सुझाव सल्लाह पनि दिनु होला। अनि जहाँ जसरी बसे पनि राम्ररी बस्नु होला, अनि घर परिवारमा सबैसँग सम्पर्कमै रहनु होला। परिवार बाहेक अरू त सबैभन्दा ठुलो कुरो नै परिवार रहेछ। त्यही भएर साथी हो सबैजनालाई मेरो सुझाव सल्लाह पनि छ। र आजलाई यो छोटो भिडियो भ्लग यहीँ बन्द गर्छु है साथी हो। ल गुड नाइट, शुभरात्रि। तपाईँहरूको दिनहरू सफल रहोस्, तपाईँहरूको दिन शुभ रहोस्, यही भन्न चाहन्छु साथी हो। Okay, good bye.